हेलो साथीहो, नमस्कार। म हरिशरण पौडेल हेर्दै हुनुहुन्छ तपाईहरुले आफ्नै च्यानल All in One Knowledge HSPS। र आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ चितवन जिल्लाको पवित्र पुण्यस्थल देवघाट धाममा र देवघाट धाममा गएर हामीले दर्शन गर्नेछौँ। आज विशेष गरेर आत्रेय गोत्रहरूका पूजनीय आदरणीय कुलदेवतालाई र आशिष माग्नेछौँ। हाम्रा कुलदेवतालाई, हाम्रा अत्रि बाबालाई, बाबासित, अनसुईया आमासित यी हाम्रा सम्पूर्ण पौडेल परिवारलाई शान्ति मिलोस्, सद्बुद्धि आओस्, क्षमता वृद्धि होस्, आर्थिक सामाजिक हैसियत बढोस्, यी इत्यादि कुराहरूको आशिष माग्नको लागि आज म जाँदैछु देवघाटमा। र सम्पूर्णले अवश्य पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है।
सप्तऋषि आत्रेय पार्कमा पुगिसकेका छौँ। पारिपट्टि देखिएको छ सुन्दर तनहुँ जिल्लाको सुन्दर घरहरू यो पवित्र स्थानमा, यो पुण्य भूमिमा त्यहाँ छन्। यो सम्पूर्ण पौडेलहरूको अथवा आत्रेय वंशहरूको कुलदेवताको मन्दिर देवघाट धाममा, जहाँ हामीले पुगेर गर्नेछौँ प्रणाम हाम्रा आदरणीय पूजनीय कुलदेवतालाई। कुलदेवताको मन्दिर प्राङ्गण यस्तो प्रकारको छ। यहाँ हामीले हेरिरहेका छौँ र दर्शन पनि गरिरहेका छौँ कुल मन्दिर पौडेलहरूको देवघाट धाममा। यो सप्तऋषि आत्रेय पार्क देवघाट आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानद्वारा निर्माण गरिएको।
यो हो आत्रेय पार्क देवघाट चितवन। हजुरहरूले हेर्दै हुनुहुन्छ आत्रेय धामबाट पारी देवघाटका दृश्यहरू, शानदार दृश्य तपाईहरुलाई मैले देखाउन गइरहेको छु त्रिशुली पारी।
गोर्खा ए घालचोक पर्यो।
यो भवन हो पौडेल वंश महासंघ केन्द्रीय कार्यालयको। यहाँ सत्सङ्ग भवनहरू पनि छन् र हामीले सत्सङ्ग गर्न पर्यो भने पनि यहाँ सम्पर्क गर्न सकिनेछ सम्पूर्ण आत्रेय वंशीहरू। ठुलो बिल्डिङ छ यहाँ र अगाडि छ ठुलो पार्क पनि छ खेल्न कुद्नको निमित्त। दर्शन गरौँ कुलदेवताको मन्दिर, दर्शन गरौँ सप्तऋषि आत्रेय पार्कमा, जहाँ विराजमान हुनुहुन्छ हाम्रा परम आदरणीय ऋषिहरू अत्रिदेखि वेदव्याससम्म। भीमसेन थापादेखि रङ्गनाथ पौडेलसम्मको, कवि शिरोमणि लेखनाथ पौडेलदेखि राष्ट्रपति रामचन्द्र पौडेलसम्मको इतिहास हाम्रो
आत्रेय गोत्रहरूको इतिहास छ हाम्रो आत्रेय गोत्रहरू। चाहे हामी पौडेल भनौँ, चाहे हामी सिग्देल भनौँ, सिंह शाह भट्ट भनौँ या दुवाडी दुलाल द्विवेदी भनौँ, पवार विष्ट थापा भनौँ, हौ हामी ऋषि अत्रि र आमा अनसुयाका सन्तान पौडेलहरू, दुवाडीहरू आदि आदि। हामी पुगेका छौँ 84 परिक्रमा मण्डपमा। यदि हामीले 84 परिक्रमा मण्डलमा परिक्रमा गऱ्यौँ भने हाम्रो नैराश्यता समाप्त हुन्छ भन्ने पनि हामीले पाउँछौँ। यस्तै यस्तै हामी जाँदैछौँ हाम्रा पूज्यहरूलाई दर्शन गर्नको निमित्त विभिन्न ठाउँहरू। महर्षि वेदव्यास जसले रचेको थियो वेद मात्र होइन, 4 वेद, महाभारत, 18 पुराण आदि आदि आज हामीले दर्शन गर्न पाइरहेका छौँ यस्ता यस्ता महान ऋषि मुनिहरूलाई देवघाट धाममा। देवघाट धाममा श्री भगवान दत्तात्रेय मात्र होइन, त्यहाँ हामीले दर्शन गर्न पाउनेछौँ श्रद्धेय गौतम ऋषिलाई पनि र अन्य ऋषिहरूलाई पनि लगायत लगायत र रामायणका रचयिता वाल्मीकि ऋषिलाई पनि अवश्य दर्शन गर्ने नै छौँ। साथीहरू, हामी बढौँ, दर्शन गरौँ, हेर्दै जाउँ र पुण्य कमाउँ। एकपल्ट अवश्य पनि यो पवित्र भूमि देवघाट धाममा आउँ र हामीले आफ्नो पुण्य कमाउनेतिर लागौँ। पवित्र काली गण्डकीको सङ्गममा स्नान गरेर यदि हामीले हाम्रा पितृहरूलाई सम्झ्यौँ भने, हाम्रा कुलहरूलाई सम्झ्यौँ भने अवश्य पनि हामीले मोक्षता प्राप्त गर्नेछौँ। हाम्रा ऋषि मुनिहरूले हामीलाई अवश्य पनि वरदान दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ, जसको आशीर्वादको कारण हामी धन्य धन्य हुनेछौँ। अगाडि मन्दिर देखाइरहेको छु मैले कौडिन्य गोत्रीहरूको कुल मन्दिरमा पुगेको छु म। न्यौपाने बन्धुहरूको पवित्र स्थल मात्र नभएर पनेरू, आचार्य, पराजुली, बास्कोटा, बन्जाडे,
मेन चाहिँ धादिङे भयो।
पछिको घर
बन्जरा थरहरूको पनि कुल देवताको मन्दिर हो यो र सम्पूर्ण आएर दर्शन अवश्य पनि गर्नु नै होला भन्ने आशा पनि लिएको छु।
म चाहिँ यहाँ बङ्गालले थन्किएकै छु म यहाँ बसेँ। तपाईँ पारघर
मेरो तनु।